हरि ओम। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्रीमन्गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। सरस्वतीदेव्यै नमः। ॐ श्री साम्ब शिवाय नमो नमः। अब आज 2081 साल फागुन महिना सिद्धिसक्यो र चैत महिनाको आज 8 गते शुक्रबारको यो प्रातःकालमा हामी शिव महापुराणको रुद्र संहिताको तेस्रो पार्वती खण्डका कथाहरू पढिरहेका छौँ र आज हामी यो 29औं अध्यायको कथा पढ्नेछौँ, जहाँ शिव र पार्वतीको संवाद अनि विवाह विषयक पार्वतीको अनुरोधलाई शिवद्वारा स्वीकार गरिएको कुरा छ। नारदोवाच ब्रह्मन् विदे महामहाग किं जातं तदनन्तरं तत्सर्वं श्रोतुमिच्छामि कथय त्वं शिवाय स। ब्रह्मोवाच देवर्षि श्रूयतां सम्यक् कथयामि कथं मुदा तं महापापसंहन्त्री शिवभक्ति विवर्धिनीं। पार्वती वचनं श्रुत्वा हरस्य परमात्मन दृष्ट्वानन्दकरं रूपं जहर्षातिव च द्विज। प्रत्युवाच महासाध्वी शोभकण्ठस्थितं विभुम् अतीव सुखिता देवी प्रीत्युत्फुल्लानना शिवा। पार्वतीवाच त्वं नाथो मम देवेश त्वया किं विस्मितं पुरा दक्षयज्ञविनाशं हि यदर्थं कृतवान् हठात्। श्रोतुं चाहं सम्पन्ना मेनयं कार्यसिद्धये देवानां देवदेवेश तारकाप्त सुखात्मनां। यदि प्रसन्नो देवेश करोषि च कृपां यदि पतिर्भव महेशान मम वाक्यं कुरु प्रभो। पितुर्गेहे मया सम्यग् गम्यते त्वदनुज्ञया प्रसिद्धं क्रियतं तद्वै विशुद्धं परमं यश। गन्तव्यं भवता नाथ हिमवत् पार्श्वतः प्रभो याचस्व मां ततो भिक्षुर्भूत्वा लीला विशारद। तथा त्वया प्रकर्तव्यं लोकेषु ख्यापयन्यस पितुर्मे सबलं सर्वं कुरु शैवं गृहाश्रमम्। ऋषिभिर्बोधित प्रीत्या स्वबन्धु परिवारित करिष्यति न सन्देहस्तव वाक्यं पितामह। दक्षकन्या पुराहं वै पित्रा दत्ता यदा तव यथोक्त विधिना तत्र विवाहो न कृतस्त्वया। न ग्रहा पूजितास्तेन दक्षिणे जनकेन मे ग्रहाणां विषयस्तेन सच्छिद्रो यमानभूत्। तस्माद् विधिना कर्तुमसि मे प्रभो विवाहं त्वं महादेव देवानां कार्यसिद्धये। विवाहस्य यथा रीति कर्तव्या स तथा ध्रुवं जानातु हिमवान् सम्यक् कृतं पुत्र शुभं तव। ब्रह्मोवाच इत्येवं वचनं श्रुत्वा सुप्रसन्न सदाशिव प्रोवाच वचनं प्रीत्या गिरिजां प्रसन्निव। शिववाच शृणुदेवी महेशानि परमं वचनं मम यथोचितं सुमाङ्गल्यमविकारी तथा कुरु। ब्रह्मादिकानि भूतानि त्वन्नित्यानि वरान्ये दृष्टं यत्सर्वमेतच्च न स्वरं विधिभाविनी। एकोऽन्येकत्वमापन्नो निर्गुणे हि गुणान्वित स्वज्योत्स्नया यो विभाति परज्योत्स्नन्वितो भवाद्। स्वतन्त्र परतन्त्रश्च त्वया देवी कृतो ह्ययं सर्वकर्त्री च प्रकृतिर्महामाया त्वमेव हि। कृपां कुरु महेशान मायामयं कृतमिदं न जगत् समग्रं सर्वात्मना हि विभूतं वृद्धं परया सबुद्ध्या। सर्वात्मा विश्वकृतिभिः परमात्मा भावै संसिक्तमात्मनि गुणैः परिवेष्टितन्त। किग्रह कीर्तुगणा के बानी त्वया ग्रह किमुक्तं चाधुना देवी शिवार्थं वरवर्णिनी। पुण्यकार्यप्रभे देवा देना बाभ्यं प्रादुर्भव कृत भक्तहेतुर्जगत्यस्मिन् भक्तवत्सलभावत। त्वमिवै प्रकृति सूक्ष्म रजसत्त्व तमोमयी व्यापार दक्ष सततं गुणगुणा निर्गुणापि च। सर्वेषामेव भूतानां महात्मात्मा सुमध्यमे निर्विकारी निरीहश्च भक्तेशोपात विग्रह।
हिमालयं न गच्छेयं जनकं तव शैलजे ततस्त्वं भिक्षुको भूत्वा न याचेयं कथंचन। महागुणैर्गरिष्ठोऽपि महात्सापि गिरीन्द्रजे देहीति वचनात् सद्य पुरुषो यति लाघवम्। हितं ज्ञात्वा कल्याणी किमस्माकं वदस्यथ कार्यं सदा ज्ञेया भद्रे यते च तथा कुरु। ब्रह्मवाच। तेनुक्तापि महादेवी सा साध्वी कमलेक्षणा जगाद शङ्करं भक्त्या सुप्रणम्य पुनः पुनः। प्रभृतिवाच। त्वमात्मा प्रकृतिश्चाहं नात्र कार्यं विचारणा स्वतन्त्रो भक्तवशगो निर्गुणो सगुणामपि प्रयत्नेन तद्वया शम्भो कार्यं वाक्यं मम प्रभो यच मां हिमगिरि सौभाग्यं देहि शङ्कर। कृपां कुरु महेशान तव भक्तास्मि निस्तेश तव पत्नी सदा नाथ ह्ययं जन्मनि जन्मनि। त्वं ब्रह्म परमात्मा हि निर्गुण प्रकृते पर निर्विकारी निरीहश्च स्वतन्त्र परमेश्वर। तथापि सगुणोऽपीह भक्तोद्धारपरायण विहारी स्वात्मनि रतो नानालीला विशारद। सर्वथा त्वमहं जाने महादेव महेश्वर किमुक्तेन च सर्वज्ञ बहुना हि दयं कुरु। विस्तारय यशो लोके कृत्वा लीलां महाद्भुतं यत्सुगीयत् जनानाथ जनसोदीर्णवम्बुधिं। ब्रह्मवाच। इत्येवं मुक्त गिरिजा सुप्रणम्य पुनः पुनः वीरराम महेशानं नतस्कन्ध कृताञ्जलि। इत्येव मुक्तसतया महात्मा महेश्वर लोकविडम्बनाय। तथेति मत्वा प्रसन्न बभूव मुदान्वित कर्तुमनस्तदेव। ततो ह्यन्तर्हित शम्भुर्बभूव सुप्रहर्षित कैलासं प्रययो कल्या वीराः कृष्टमानस। तत्र गत्वा महेशानो नन्दा दिव्य सौचिवान् विततं सकलं तं वै परमानन्द निर्भर। ते विश्रुता गणा सर्वे भैरवाद्यश्च सर्वश बभूवु सुखिनोऽत्यन्तं विदधु परमोत्सवं। महत्सुमङ्गलं तत्र बभूवातीव नारद सर्वेषां दुःखनाशो भूद्रुद्र प्रापामि संसमुदम्। श्रीमहापुराणे द्वितीयायां रुद्रसंहितायां तृतीये पार्वती खण्डे शिव शिव संवादवर्णनं नाम एकानविंशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अब यो पार्वती खण्डको 29औं अध्याय कथा हामी पढौँ। नारद भन्नुहुन्छ, हे ब्रह्माजी, हे विधि, हे महाभाग। अनि शिवजी त्यहाँ पार्वतीको ठ्याक्क अगाडि उभिसकेपछि के भयो त्यो मलाई सुन्न एकदम इच्छुक छ, बताउनुहोस् प्रभु भनेपछि ब्रह्माजी हुनुहुन्छ, हे देवर्षि सुन्नुहोस्, म यो कथालाई राम्रोसँग तपाईँलाई भन्छु। यो कथा पाप नाश गर्ने र शिवभक्ति बढाउने खालको छ, ध्यान दिएर सुन्नुहोला। हे द्विज, परमात्मा हरको यो कुरा सुनेपछि परमानन्दकारी रूपलाई देखेर पार्वती पनि अत्यन्त आनन्दित हुनुभयो। उहाँको आँखामा अलिअलि रसाए र भन्नुहुन्छ, पार्वती हुनुहुन्छ, हे देवेश, हजुर त मेरो नाथ हो, के तपाईँले बिर्सिनुभयो? मेरो लागि नै तपाईँले दक्षको यज्ञलाई नाश गर्नुभएको थियो, विनाश गर्नुभएको थियो र म त त्यही नै हुँ, हजुर कि पहिले केही सतीदेवी नै हुँ, जो चाहिँ देवताको कार्यसिद्धिको लागि मेना, हिमालय पर्वतकी श्रीमती मेनाको जन्म, मेनाबाट जन्म लिएकी हुँ। म चाहिँ देवताहरूको कार्यसिद्धि गर्न चाहन्छु। हे देवेश, देवतागण तारक असुरबाट धेरै पीडित भएका छन्, यदि प्रसन्न हुनुहुन्छ भनेदेखि म माथि कृपा गर्नुहोस्। मेहेशान, हे महेशान, हे प्रभु, मेरो हजुर मेरो पति बन्नुहोस् र मेरो वचन राख्नुहोस् भनेर यहाँ पार्वतीले शिवलाई भन्नुहुन्छ। र अब यो समयमा चाहिँ मलाई हजुर मेरो पिताको घर जानको लागि आज्ञा दिनुहोस् र हजुरले यो संसारमा विशुद्ध र उत्कृष्ट यश फैलाउनुहोस् भनेर पार्वतीले भन्छन्। फेरि भन्नुहुन्छ, हे नाथ, हे प्रभु, हजुर अनेक लीला गरेर चकित पार्नुहुन्छ र हजुर चाहिँ एउटा भिक्षु बनेर मेरो घरमा जानु र अनि मेरो पिताजीसँग माग्नु र हजुर पनि एउटा गृहस्थाश्रममा बस्नुहोस् भन्ने मेरो एउटा कामना छ भनेर पार्वतीले भन्नुहुन्छ। पूर्व समयमा फेरि पार्वतीको कथा आउँछ यहाँनिर। पूर्व समयमा जब म दक्षकी कन्या थिएँ त्यो समयमा पनि पिताले मलाई हजुरलाई दिएका थिए र त्यो समयमा हजुरले यथोक्त विधिले मसँग बिहे गर्नुभएको थिएन र मेरा पिताले पनि ग्रहहरूको राम्रोसँग पूजा गरेका थिएनन्। त्यही कारणले गर्दा विवाहमा विघ्न भएको थियो। हे प्रभु, देवताहरूको कार्य सिद्धिको लागि यो समयमा हजुरले यथोक्त विधिले मसँग बिहे गर्नुहोस्। विवाहका जुन विधि छन् त्यो सबै गर्नुपर्ने हुन्छ र भनिसकेपछि अनि ब्रह्माजी हुनुहुन्छ। यस्तो वचन सुनेर सदाशिव अत्यन्त प्रसन्न हुनुभयो र प्रेमपूर्वक पार्वतीलाई भन्नुहुन्छ, हे देवी, हे महेशानी, मेरो कुरा सुन। जुन विवाहमा कुनै पनि प्रकारको बाधा हुँदैन त्यस्तो उचित मङ्गल कार्य गर। हे भामिनी, एक निर्गुण ब्रह्म नै सगुण रूप धारण गरेर अनेक रूपमा परिवर्तन भएको छ भन्ने सम्झ। र हे देवी, म सदा स्वतन्त्र छु, तिमीले मलाई परतन्त्र बनाइदियौ, किनकि सबै काम गर्ने महामाया प्रकृति तिमी नै हो। तिमी बाहेक अथवा तिमी बिना मेरो केही पनि चल्दैन भन्नुहुन्छ। यो सम्पूर्ण जगत मायाद्वारा रचित छ। सर्वात्मा परमात्माले आफ्नो श्रेष्ठ बुद्धिले यसलाई धारण गर्नुभएको छ। सबै पवित्र आत्माहरू जुन परमात्माको स्वरूप प्राप्त गरेका छन् तिनीहरू सधैँ मेरो साथमा अभेद भावले रहन्छन् र तिनले र आफ्ना गुणले यो संसार घेरिएको छ भनेर सम्झाउनुहुन्छ। हे देवी, यो संसारमा, यो जगतमा तिमीलाई छोडेर न कुनै ग्रह छ न कुनै ऋतु छ। हे वरवर्णिनी, तिमी यस्ता ग्रहको कुरा मसँग नगर। हामी दुईजटै भक्तका लागि भक्त वत्सलतावश गुण कार्यका भेदले प्रकट भएका छौँ। रज, सत्व र तमोमयी तिमी सूक्ष्म प्रकृति हौ र निरन्तर जगतको कार्यमा दक्ष छौ र सगुण र निर्गुण रूपवाली भएकी छौ। हे सुमध्यमी, सबै प्राणीको आत्मा म हुँ। म सर्वथा निर्विकार र निरीह भएर पनि भक्तको लागि शरीर धारण गर्दछु। किन्तु कि हे शैलपुत्री, म तिम्रो पिताको नजिक जान्न र म तिमीलाई भिक्षुकको रूपमा गएर पनि माग्ने छैन। हे गिरिजे, महान गुणले वरिष्ठ कति नै जति नै ठुलो मान्छे भए पनि यो दिनुहोस् भनेर चाहिँ जुन माग्यो भनेदेखि त्यो लघुता प्राप्त हुन्छ। हे कल्याणी, यस्तो जानेर पनि तिमी मलाई किन यस्तो कुरा गरिरहेकी छौ? हे भद्रे, यो कार्य त तिम्रो आज्ञा अनुसार मैले गर्नुपर्छ, तिमी जस्तो चाहन्छौ त्यही गर भनेर यहाँ शिवजीले पार्वतीलाई भनेपछि अनि ब्रह्माजी भन्नुहुन्छ। यसरी शिवजीले भनिसकेपछि कमलको समान नेत्र भएकी साध्वी महादेवी भक्तिपूर्वक शङ्करजीलाई बार बार प्रणाम गर्दै भन्छन्, हे महेश्वर, तपाईँ आत्मा हुनुहुन्छ, म प्रकृति हुँ, यसमा कुनै पनि किसिमको सन्देह छैन। हामी दुईटै स्वतन्त्र र गुणरहित भएर पनि भक्तको वशमा आएर सगुण रूप धारण गर्दछौँ। हे शम्भु, हे प्रभु, हजुरले मेरो कुरा प्रयत्नपूर्वक मानिदिनुपर्छ। हे शङ्कर, हजुरले हिमालयसँग याचना गर्नुहोस् र मलाई सौभाग्य प्रदान गर्नुहोस् भनेर पार्वतीले भनेपछि फेरि भन्नुहुन्छ, हे महेश्वर, हजुर मलाई दया गर्नुहोस्, म हजुरको नित्य भक्त हुँ। हे नाथ, म सदा जन्म जन्मान्तर आप हजुरकी पत्नी हुन चाहन्छु र भइरहन्छु। हजुर ब्रह्म, परमात्मा, निर्गुण, प्रकृतिभन्दा नि पर, विकार रहित, इच्छा रहित, स्वतन्त्र तथा परमेश्वर हुनुहुन्छ।
तर पनि भक्तहरूको उद्धारको लागि सगुण रूप धारण गर्नुहुन्छ। हजुर आत्मपरायण भएर पनि विहार गर्नुहुन्छ, नाना प्रकारका लीलामा निपुण हुनुहुन्छ। हे महादेव, हे महेश्वर, म हजुरलाई सधैँ जान्दछु। हे सर्वज्ञ, अब धेरै के भनौँ, म माथि दया गर्नुहोस् भनेर यहाँ पार्वतीले शिवलाई भन्नुहुन्छ। अनि हे नाथ, हजुरले अद्भुत लीला गरेर संसारमा आफ्नो यशलाई विस्तार गर्नुहोस्, जसको गान महिमा हजुरका भक्त सधैँ गरिरहन् भनिसकेपछि अनि ब्रह्माजी भन्नुहुन्छ। यसरी भनिसकेपछि गिरिजा पार्वतीले शङ्करजीलाई बारम्बार हात जोडेर शिर झुकाएर प्रणाम गरिन् अनि चुप लागिन्। जब पार्वतीले यो भनिन् तब लोक विडम्बनाको निमित्त शङ्करजी हाँस्दै प्रसन्न भएर यस्तै हुनेछ भनेर भन्नुभयो। त्यसको पछि भगवान शम्भु पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र उहाँ कैलाशतिर लाग्नुभयो। त्यहाँ गएर महेश्वर परमानन्दमा निमग्न भएर सारा वृत्तान्त नन्दीश्वर आदि गणहरूलाई बताउनुभयो र यो सुनेर, यो वृत्तान्त सुनेर सबै गण एकदम सुखी भए र महान उत्सव गर्न लागे। हे नारद, त्यो समय त्यहाँ महामङ्गल हुन लाग्यो, सबैको दुःख हट्यो र भगवान रुद्रलाई पनि परम प्रसन्नता भयो भनेर यो शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा शिवा शिव संवाद वर्णन नामक 29औं अध्याय आज पूर्ण भयो। र ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। र अब भोलिको कथामा हामी पार्वतीका पिताको घरमा पुगिसकेपछि महामहोत्सव हुन्छ। महादेवजीद्वारा नट रूप धारण गरेर त्यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो लीला देखाउनुहुन्छ। शिवद्वारा पार्वतीको याचना हुन्छ र माता पिताद्वारा हुँदैन भनिसकेपछि त्यहाँबाट अन्तर्ध्यान हुन्छ। यो कथा हामी पढ्नेछौँ। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणासागर पशुपति जगदीश। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि गण निस दिन प्रभुको ध्यान गरी, शिव निस दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पारतरी। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ जय शिव ओंकारा।
नमः शिवाय। हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्मद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिर्निस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री साम्ब शिवायेति समर्पयेतत्। हरि ओम। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ।